आज याकूबको पुस्तक 1 अध्यायको म 19 देखि तल 27 सम्म तपाईहरुको अगाडि केही कुरा बाँड्न चाहन्छु। याकूबको पुस्तक, याकूबको पत्र 1 अध्यायको 19 देखि 27 सम्म। याकूब 1 अध्यायको 19 देखि 27। Book of James chapter 1 verse 19 to 27 हामी हेर्नेछौँ। तपाईले पाइसक्नु भएको होला, म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, मेरो प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसकारण सबै फोहोरी कुराहरू र समस्त दुष्टतालाई हटाओ र तिनीहरूका हृदयमा रोपिरहेको वचन नम्रतापूर्वक धारण गर, जसले मानिसहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूले धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस हो जस्तो हुन्छ आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफूलाई हेर्छ तर गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ, त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ। त्यसैले चाहिँ आफूले गरेका कामका आशिष पाउनेछ। 26, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोलाई लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूका कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। यस वचन पढाइमा परमेश्वरको स्तुति होस्। हामी सबैले भन्नेछौँ अर्को स्वरले आमेन। वचन पढिसकेपछि आमेन भनेको यस्तै होस्, वचन हो। यहाँ तपाईँ र मैले हेर्यौँ भने, हुनु त मैले तपाईँलाई सन् 2020 होला याकूबको पुस्तकबाट सिरिज अथवा श्रृङ्खला वचन सुनाएको थिएँ। याकूबको पुस्तकमा 5वटा अध्याय छ, 155वटा पदहरू छ। हजुरले राम्रो हेर्नुभयो भने थाहा हुन्छ। र तपाईँले मैले हरेक हप्ता 1 2 3 गर्दा श्रृङ्खला रूपले प्रचार गरेको थिएँ। यदि याकूबकोबाट के प्रश्नहरू सोधियो भने हजुरले दिनुपर्छ भन्ने मलाई लाग्छ, किनभने मैले तपाईँलाई यो वचन पढाएर सुनाइसकेको थिएँ। आज म तपाईँको बोल्न खोजेको कुरा चाहिँ के हो भने, ख्रिस्टमा असल आचरण निर्माण गर्नुपर्छ। आचरण भन्छ, एटिच्युड भन्छ इङ्ग्लिसमा है, बानी बेहोरा पनि भन्छ। जब बानी बेहोरा ठिक छैन भने नि, अनि हामीले के भन्छ, बानी त अर्थात् बेहोरा त देखाइहाल्यो नि साथीले भन्छौँ। मिटिङ सकेर गएपछि अलिक पर पुगेपछि अलिक के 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 हुन्छ होइन, अलिक इङ्ग्लिसहरू मात्रै बोल्ने नै, he shows his attitude भन्छ उसले, उसको एटिच्युड चाहिँ देखाइहाल्यो नि भन्छ। तर आज ख्रिस्टमा असल आचरण अर्थात् बेहोरा निर्माण गर्नुपर्छ। तपाईँ र मैले असल भनेको छु, कमसल होइन, असल, सर्वोत्तम, न्यूनतम होइन, सर्वोत्तमको कुरा मैले यहाँ गरिरहेको छु। याकूब चाहिँ वास्तवमा हेर्ने भने याकूबको पुस्तक अलिकति म पृष्ठभूमि बताइदिन्छु। याकूबको पुस्तक चाहिँ याकूब येशूको भाइले लेखेको। यदि याकूबको बारेमा हेर्नु हो भने दुई तिनवटा याकूबहरू बाइबलमा देख्न सक्नुहुन्छ, तर यो चाहिँ येशूको भाइ याकूबले लेखेको पत्र हो, जो चाहिँ येशूको चेला पनि हुनुहुन्थ्यो। त्यसकारण हजुरले गलत नजरअन्दाज नहोस् भनेर। अनि यो चाहिँ 48देखि 50को बिचमा याकूबले त्यतिखेरका क्रिस्चियनहरूलाई लेखेका हुन्। कुन क्रिस्चियनलाई भन्ने छैन, कहीँ पनि भेट्नुहुन्न, तर त्यतिखेरका यहुदी क्रिस्चियन, त्यतिखेरका यरुसलेमका क्रिस्चियन, त्यतिखेरका तपाईँले यो इस्वी सम्वत 48, 49, 50 कोतिर लेखेर त्यतिखेरका क्रिस्चियनहरूले लेखेका हुन्। र आज चाहिँ तपाईँ र मलाई लेख्दै हुनुहुन्छ। यसरी बुझ्नु पर्यो। त्यसकारण याकूबको पत्र लेख्नुको कारण अत्यन्तै सहिलो छ।
मान्छेले धेरै व्याख्या गर्छ याकुबको पत्र, तर याकुबको पत्र तपाईँले बुझ्ने हो भने याकुबको पत्र लेख्नुको कारण चाहिँ विश्वास, काम सन्तुलन हुनुपर्छ। बास यति पुगे पुग्छ हजुरलाई। विश्वास र काम सन्तुलन हुनुपर्छ, अर्थात् ब्यालेन्स हुनुपर्छ। विश्वास गरिसकेपछि त्यो मानिसको जीवनमा विश्वास अनुसारको काम, व्यवहार देखिनुपर्छ, अनि मात्रै उसले तैँले रियल विश्वास गर्यो भन्ने कुरा याकुबले बताउँछ। कतिजना बाइबल विश्लेषकहरूले के भन्छ भने याकुबको काम चाहिँ कामद्वारा स्वर्ग गइन्छ भनेर लेखेको पुस्तक हो भन्छ। गलत हो। याकुब भन्छन् विश्वासद्वारा स्वर्ग गइन्छ, मुक्ति पाइन्छ, तर त्यो विश्वास गरेको नमुना, व्यवहार, आचरण त्यो विश्वासीसँग, जसले ख्रीष्ट येशूलाई मुक्तिदाता र प्रभु भनेका मानिससँग देखिनु, विश्वास अनुसारको जीवन देखिनुपर्छ भन्छ। त्यसकारण विश्वास र कामलाई फोकस गरेर जोड दिएर सन्तुलनमा राख्नको लागि लेखिएको। अहिले धेरै क्रिस्चियनहरू छन्, मलाई हाँस उठ्छ, अन्य भाषा बोल्छ, चङ्गाइ गरी टोपल्छ, म त त्यसलाई टोपलेको भन्छु, ठुल्ठुलो काम गरेको भन्छ, तर व्यवहार बाहिर फुत्तै निस्किएपछि उही बोली, यहाँ त्यही भन्छ नि याकुबले, उही बोली, उही चरित्र, स्वार्थपन कन्चो गएको छैन, ती सब ढोँगीपन हो। त्यसकारण याकुबले स्ट्रङली यहाँ आज हामीलाई भन्छ, ख्रिस्टमा असल आचरण निर्माण गर्नु हो भनेदेखि चाहिँ तपाईँ र मलाई पहिलो कुरा के भन्छ भने याकुबले ख्रिस्टको वचन नम्रतापूर्वक धारण गर्नुपर्छ भनेर भन्छ। ख्रिस्टको वचन नम्रतापूर्वक धारण गर्नुपर्छ। अहिले पढेको अध्यायदेखि मात्रै म जाँदैछु, 19 र 21मा, 19 देखि 21मा हेर्नुभयो भने त्यहाँ थाहा पाउँछ। मेरा प्रिय भाइहरू, भाइहरू भनेको हामी क्रिस्चियनहरू, यो कुरा जान्न प्रत्येक मानिसले सुन्नमा छिटो, सुन्नुहोस् हेर्नुहोस्, सुन्नमा छिटो, बोल्नमा ढिलो र सिकाउनमा धीमा, माफ गर्नुहोस्, रिसाउनमा धीमा हुनुपर्छ। अहिले मैले याकुबको पुस्तक कोयर झुन्डलाई सिकाइरहेको छु। कोयर झुन्डलाई याकुबको पुस्तक सिकिसकेपछि उहाँले के गर्नुहुन्छ? मैले उहाँहरूलाई म्यासेज कसरी बनाउने भनेर सिकाउँछु। म्यासेज कसरी बनाउने भनेर सिकेर हामी अभ्यास गर्छौँ। अनि कोयर ग्रुपबाट कसले असल म्यासेज प्रचार गर्नु सक्छ यो वर्षभित्रमा, अनि त्यो मान्छेले चाहिँ एउटा शनिबार यहाँ वचन बोल्नुहुन्छ। अनि किनभने he is the pastor in future, ऊ हुनसक्छ भविष्यको पास्टर हुनसक्छ, त्यस कारण उसले वचन बोल्छ। त्यस कारण मैले उहाँलाई भनिरहेको छु, अहिले यो पनि तपाईँले टिपेर राख्नुहोस्, जसले कोयर झुन्डले याकुब पुस्तक अध्ययन गरिरहनु भएको छ। हामीले अस्ति रहस्यको कुराहरू हेर्दै थियौँ, एक अध्याय सिद्धाइसकेका छौँ है। यहाँ लेख्छ, के भन्छ? सुन्नमा छिटो गर, सुन्नमा छिटो गर भन्छ। यदि ख्रिस्टमा असल आचरण व्यवहार हुनु हो भने 19 पदले के भन्छ? सुन्नमा छिटो हुनुपर्छ, थोरै र सत्य बोल्नुपर्छ। यसको अर्थ चाहिँ थोरै र सत्य बोल्नुपर्छ। रिसाउनमा एकदमै सम्झी सम्झी रिसाउने। म चाहिँ अलिक रिसको पोक्कै हो, मलाई चाहिँ रिस उठ्छ अनि साथीलाई डाङ्डा उठ्नु भनिदिन्छु, अनि त्यस पछाडि गएर घरमा गएर खुब निन्द्रै लाग्दैन रातभरि। के दिनमा मैले बोलेछु, त्यो मिटिङमा नगएको भए पनि त हुने थियो नि, म किन गएछु, यस्तो खालको पश्चाताप आउँछ। म क्षमा त माग्छु छिटै, तर पनि मलाई त्यो खालको कुराले घोचिबस्छ। यो मेरो कमजोरी हो, सायद मेरो मात्रै होइन यस्तो कमजोरी हजुरहरूको पनि एउटा दुई दुईवटा होला। मसँग चाहिँ यस्तो कमजोरी येशू आफू नभएको हुनाले धेरै कमजोरीहरू छन्। त्यसकारण मैले यहाँ तपाईँलाई भनेको चाहिँ रिसाउनमा एकदमै सोचेर, अर्थात् थोरै रिसाउने, येशू पनि रिसाउनु भएको छ, त्यस कारण हामी रिसाउनै हुँदैन भन्ने होइन। वचनले भन्छ रिस गर पाप नगर, घाम अस्ताउनु अगाडि नै तिम्रो रिस मरोस्, अर्थात् क्षमा गर। त्यसकारण हामी एकदमै 19 पदले भन्छ एकदमै रिसाउन। 20ले भन्छ, पदले भन्छ रिसले परमेश्वरको धार्मिकतालाई लत्याउँछ, रिसले परमेश्वरको धार्मिकतालाई फ्याँकिदिन्छ, लत्याइदिन्छ, खत्तम गरिदिन्छ। 21 पदले भन्छ फोहोरी कुरा र दुष्ट कुराहरूले हामी माथिको भएको हाम्रो जुन चरित्र निर्माण गर्नु, असल आचरण निर्माण गर्नुपर्ने थियो, त्यो के गर्छ? त्यसले घटाउँदै लान्छ। त्यसकारण तपाईँले 19 देखि तपाईँले 21 पदमा हेऱ्यौँ भने 21ले भन्छ यसकारण सबै फोहोरी कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर। यही नम्रतापूर्वक धारण गर भनेर भनेको कारण मैले ख्रीष्टको वचन नम्रतापूर्वक धारण गरौँ, यदि ख्रीष्टमा हाम्रो असल आचरण निर्माण गर्नु हो भने। असल आचरण निर्माण गर्नु हो भने पहिलो कुरा चाहिँ ख्रीष्टको नम्रता, ख्रीष्टमा नम्रता सहित उहाँको वचन धारण गर्नुपर्छ। मान्छेले भन्छ वचनभन्दा पवित्र आत्मा ठुलो, वचनभन्दा प्रभु येशू ख्रीष्ट ठुलो, वचनभन्दा परमेश्वर ठुलो भनेर अहिले धेरै डिबेटहरू मैले भेटिरहेको छु। म यो ठुलो सानोको कुरा म गर्दिनँ, तर परमेश्वरले ठोस पदार्थ तपाईँ र मलाई दिनुभएको हो भने चाहिँ वचनै हो, र परमेश्वर वचन हो, पवित्र आत्मा वचन हो। कसैले वचन बिना पवित्र आत्माको मात्रै कुरा गर्छ भने त्यो पवित्र आत्मा होइन, दुष्ट आत्मा हो। त्यसकारण यहाँ हामीले अहिले पाएको पदमा हेऱ्यौँ भने तपाईँ र मैले थाहा पाउनु पर्ने स्पष्ट कुरा चाहिँ के भन्छ, तिमीहरूका हृदयमा रोपिरहेको वचन नम्रतापूर्वक धारण गर। यो धारण गर्नु भनेको के हो? त्यसो भए तपाईँ र मैले नम्रतापूर्वक धारण गर्नु भनेको भक्तिभावसम्म। हामी हिजो हिन्दू हुँदा, हामी हिजो अइसाई हुँदाखेरि, गैर इसाई हुँदाखेरि के गर्थ्यौँ? एउटा घरमा बोको छुट्याइन्थ्यो, एउटा घरमा भाले छुट्याइन्थ्यो, अनि त्यो भालेलाई राम्रो खाना दिन्थ्यौँ, लात्ताले हान्दैन थियौँ, त्यसलाई हिर्काउँदैन थियौँ। कुनै कुनै त त्यो भाकल पुरा गर्ने समय यति लामो छरी भएर मान्छेले ठुङ्ने भइसकेको हुन्थ्यो, तर पनि मान्छेले त्यसलाई केही गर्दैन। त्यो नम्र, को प्रति नम्र देखाएको, त्यो आफ्नो आस्थाप्रति उसले नम्र देखाएको। त्यसरी नै यहाँ के भन्छ, म त्यो गर्नुपर्छ भनेको होइन है। यहाँ के भन्छ, परमेश्वरको, हामी त परमेश्वरको वचन मान्ने मानिसहरू, हामी परमेश्वरको वचनप्रति नम्र भएर वचनलाई धारण गर्नु। धारण गर्नु भनेको के हो? धारण गर्नु भनेको यो वचनलाई सर्लक्कै जसरी मैले सर्ट लगाएको छु नि त्यसरी लाउनु हो। तपाईँ र मैले लुगा लगाएर आएका छौँ नि, त्यो लुगा लाए जस्तै हाम्रो जीवनमा लाउनु हो। यसको अर्थ कसरी लाउने त वचन? यसलाई सबै चिलाएर उहाँलाई टेलरमा लगेर पत्ता पत्ता बनाएर सर्लक्कै लाउनु भनेको अक्षरको कुरा गरेको छैन यहाँ है। यहाँ साङ्केतिक भाषामा कुरा धारण गर भनेको वचन पढ्नुपर्छ, वचन मनन गर्नुपर्छ, वचन अनुसार हिँड्नुपर्छ, वचनले के भनेको छ त्यो मान्नुपर्छ। तर अहिले हामीले कोही बेला हामी स्वार्थी छौँ, म पनि स्वार्थी छु। पैसा आउने कुरा भयो भने लोभ पस्छ, लोभ पस्यो भने अनि के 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 गरेर पैसातिर हेर्छौँ, वचनतिर हेर्दैनौँ, अनि खर्लप्पै पैसा डुबिहाल्छ, अनि भरे झस्किन्छ, झसङ्गै हुन्छ। दाजुभाइ तथा दिदीबहिनी हो, पहिलो कुरा चाहिँ हामीलाई भनेको कुरा चाहिँ यदि ख्रिस्टमा हाम्रो ख्रिस्टमा असल आचरण निर्माण गर्नु हो भने पहिलो कुरा चाहिँ ख्रिस्टको वचन नम्रतापूर्वक धारण गर्नुपर्छ। त्यो धारण गर्नु भनेको वचन पढ्नु हो, वचन मुताबिक हिँड्नु हो, वचन अनुसारको जीवन जिउनु हो। याकुबले त्यही कुरा भन्छ, तपाईँ र मैले वचन अनुसारको जीवन जिउनुपर्छ। आज मुखमा वचन यहाँ म हुँदाखेरि एउटा कुरा अनि म बाहिर अर्को कुरा गर्छु भने मैले धेरै हाम्रो विश्वासीहरूलाई भन्छु, मलाई विश्वासीहरूले भएकै देख्नुहुन्छ हालेलुया, खाएकै देख्नुहुन्छ हालेलुया, अनि मलाई कोही कोही बेला अन्यथा नलाउनुहोस् है, कोही कोही बेला साह्रै दाजु जस्तो, पास्टर जस्तो, बुवा जस्तो मानेर उहाँले मलाई सापट्टिहरू माग्नुहुन्छ। अनि मैले भन्छु मलाई सापट्टि नमाग्नुहोस्, सापट्टिले तपाईँ र मेरो सम्बन्ध बिग्रिन्छ है, तपाईँ र मेरो सम्बन्ध बिग्रिन्छ। त्यसकारण मैले जब यहाँबाट वचन भन्छु नि, त्यो वचन भनेको चाहिँ तपाईँले अब समयमा तिर्नु सकेन, मलाई नै पास्टरले भन्यो भन्ने हुन्छ। त्यसकारण मेरो विश्वासीसँग बरु मसँग छ भने, अत्यन्तै गाह्रो परेको छ भने मैले सहयोग गरी पठाउँछु। मेरो श्रीमतीलाई भन्छु सापट्टि दिनु नभन्नुहोस्, बरु सहयोग गरी पठाउनुहोस्। 1000, 1200, 1000, 2000, 5000, 10,000 कति सकिन्छ, बरु सहयोग गरी पठाउँ। किनभने तपाईँ र मेरो सम्बन्ध बिग्रिन्छ। मैले बोलिरहेको वचन मैले धारण गर्नुपर्छ, धारण गरेपछि यो कुरा मैले मान्नुपर्छ। त्यसकारण मैले के भन्छु, नमाग्नुहोस् मलाई, माग्नुभयो भने मलाई माग्ने मैले दिन्छु, तर जति सक्छु मैले त्यति नै दिइहाल्छु। म फिर्ता गर्ने तरिकाले के अरे दिन्न तपाईँलाई भन्छु मैले। त्यसकारण यहाँ मैले भन्नु आज खोजेको कुरा चाहिँ तपाईँ र मैले यदि वचन धारण गर्नुपर्छ, धारण गर्नु वचन। त्यसो भए तपाईँले एउटा प्रश्न छ, अहिले यहाँ भन्नु पर्दैन, दिनमा कतिपटक बाइबल वचन पढ्नुहुन्छ? दिनमा एकपटक बाइबल पढ्नेहरूले हात उठाउनुहोस् त, यो बाइबल देखाउनुहोस् त यसो गरेर। दिनमा एकपटक पढ्नेहरू, धन्यवाद, थोरै रहेछौँ। दिनमा एकपटक पढ्ने, जे होस् महिनामा एकपटक पढ्नेले हात उठाउनुहोस् त। महिनामा एकपटक पढ्नेले, महिनामा एकपटक पढ्यो भने थोरै हुँदो रहेछ। वर्षमा एकपटक पढ्नेले, वर्षमा एकपटक पनि बाइबल पढ्नुहुन्न? इमान्दारी साथ यसो देखाउनुहोस् न, मलाई थाहा छ तपाईँलाई लाज लाग्यो, वर्षमा एकपटक मात्रै बाइबल पढ्दो रहेछ भनेर भन्छ भनेर पनि होला। मलाई लाग्छ तपाईँले वर्षमा एकपटक त बाइबल, म चाहिँ मेरो चाहिँ क्रमिक रूपले बाइबल म पढिरहन्छु, हरेक दिन मैले बाइबल पढिरहन्छु। म वर्षमा दुईपटक बाइबल लगभग लगभग झन्डै सिकिँदाउँदो रहेछु, र पनि म यो बाइबल जान्दिनँ। प्रभुसँग प्रार्थना गर्नुपर्छ अनि त्यसलाई मेरो जीवनमा मनन गर्ने कोसिस गर्छु। त्यसकारण पहिलो कुरा चाहिँ ख्रीष्टको वचन नम्रता साथ धारण गरौँ, किनभने एफिसीको पुस्तक 4:26 भन्छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउनु अघि नै तिमीहरूले रिस मरोस्। पत्रुसको पुस्तक 2:1 यसरी भन्छ, यसकारण सबै दुष्ट, सबै छल, कपट र ईर्ष्या र सबै निन्दाहरू त्याग। एफिसीको पुस्तक 4:22 भन्छ, छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिका जीवनलाई को ढाँचामा नचल सम्बन्धी तिमीहरूको पुरानो मनुष्यत्व त्याग। वचन धारण गर्नुपर्छ नि त। एफिसीको पुस्तक 4:31 सबै तितोपन, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमको डाह समेत तिमीहरूले त्यागिदेऊ, किनभने हामी वचन धारण गर्दैछौँ, ख्रीष्टमा हाम्रो असल आचरण निर्माण गर्दैछौँ। त्यसकारण यी सबै कुरा त्याग्नुपर्छ। त्यसैले ख्रीष्टमा असल आचरण निर्माण गर्ने हो भने ख्रीष्टको वचन नम्रतापूर्वक पहिलो कुरा चाहिँ तपाईँ र मैले धारण गर्नुपर्छ। दोस्रो कुरा, ख्रीष्टको वचन पालन गर्नुपर्छ। दोस्रो कुरा चाहिँ तपाईँ र मैले यहाँ पायौँ, हेऱ्यौँ भने ख्रीष्टको वचन पालन गर्नुपर्छ भनेर 22देखि तलतिर हामी पाउँछौँ। 22देखि 25 हेऱ्यौँ भने त्यहाँ यसैले तर वचन पालन गर्ने हो। तपाईँ र मेरो असल आचरण निर्माण ख्रीष्टमा गर्ने हो भने चाहिँ के गर्नुपर्ने रहेछ? वचन पालन गर्नुपर्ने रहेछ। दोस्रो वचन पालन गर्ने हो र हो, सुन्ने मात्र भएर आफूले धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। संसारमा सबैभन्दा धेरै कसले ऐना हेर्छ? हजुर, होइन? वास्तवमा हेर्ने भने दिदीबहिनीले अलिक बढी नै हेर्नुहुन्छ। उहाँहरूको गोजीमा ऐना हुन्छ, होइन? ऐना किन हेर्ने भन्दाखेरि म कस्तो छु, यहाँ त याकुबले उदाहरण मात्रै दिनु खोजेको, म कस्तो छु, मैले आफूले कस्तो थिएँ भन्ने बिर्सिहालेको गरेर हामी पटक पटक ऐना हेर्छौँ। म पनि मेरोमा कोठामा पनि अस्ति एउटा ऐना लिएर उता झुन्डाएको छु। जब यो वचन बोल्ने भयो, यो अफिसबाट फुत्तै निस्किने भयो त ऐना यसै हेरेर केसेस कता छ होइन भने मेरो थोत्रो स्कुटीकोमा यस्तो परिगएको छ, त्यही भए पनि यसै हेर्छु म कस्तो छु। हेर्दाखेरि भर्छ हामी सुन्दर, ह्यान्डसम, राम्रो होस् होइन, दिदीबहिनीले कतै लिपस्टिक पोतिएको छ कि भनेर होइन, के भन्छ त्यो मेकअपहरू कता सरेको छ कि भनेर हेर्नुहुन्छ होइन। मैले चाहिँ किन हेर्छु भने मेरो चाहिँ कता जुङ्गाहरू ठाडो परेको छ होइन, जुङ्गा पाल्छु नि त, कता मेरो सेतै फुलेको छ होइन, हो कि होइन, कता मैलो पो छ कि हो कि होइन, त्यस कारण हेर्ने हो भर्सक। किनभने हामी ख्रीष्टको वेदीमा जान्छौँ, हामी असल भएर जान्छौँ। यदि पहिला हामी गैर इसाई हुँदै त हामी के गर्थ्यौँ, गएर एकदम नुहाइ धुवाइ गरेर पूजापाठ गरेर ह्यान्डसम भएर देवी देवताको अगाडि जान्थ्यौँ भने हामी परमेश्वरको अगाडि जान्छौँ, स्वाभाविक हो, आवश्यक छ यो। तर पनि हामीले बिर्सिहाल्छौँ। कति याकुबले कति व्यावहारिक कुरा गर्छ, हामी बिर्सिहाल्छौँ भनेर यहाँ साङ्केतिक रूपमा एउटा उदाहरण दिएको तपाईँले थाहा पाउनुहुन्छ। अनि 25 भन्छ, तर त्यो मानिस जसले स्वातन्त्र्य दिने शुद्ध व्यवस्थालाई हेर्छ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ। त्यसैले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। हेर्नुहोस् त 25 के भनेको छ, व्यवस्थाले स्वतन्त्र गर्छ भने व्यवस्था भनेको के? वचन हो। स्वतन्त्र भनेको येशूमा हामी स्वतन्त्र भएको कुराहरू, येशूमा हाम्रो जीवन बाँचेको कुरा, येशूमा प्रभु र मुक्तिदाता भएपछि हाम्रो जीवन बाँचेको छ। हामीसँग कष्ट, वेदना, फिक्री, शोक, सुर्ता, तनाव प्रशस्तै छ। मलाई अस्ति डाक्टरले सबै चेक गरेपछि तनाव भयो भने तनावको औषधि लेखिदियो। जाँच गरेको चाहिँ 25-26 हजार लियो, औषधि 200 को लिएर पठाइदियो। अनि बाहिर निस्केर हालेलुया भनेर ठुलो स्वरले कराएँ अनि यहाँ फर्केर आएँ घरमा। अब एउटा सानो भित्र केही भएको भए, केही यहाँभित्र राखेको भए होइन, सानो ऐजेहरू पलायो भए के पलायो तपाईँलाई भन्थ्यो, तपाईँहरू निराश हुनुहुन्थ्यो। अब म त अलिकति यो मर्दमा त्यति नडराउने भएँ, पूर्व प्लान गर्थेँ, च्याट मेरो दिन आउँदैछ है, त्यस्तै खालको प्रचारहरू पनि गर्थेँ। अनि सटकै जान्थेँ, के समस्या थिएन होइन, सबैले ठिक पार्नुपर्छ नि त। अब यो ठिक पार्नु परेन, यतातिर होमवर्क गर्नु परेन भनेर ठुलो स्वरले मेडिसिटीको माथिल्लोपट्टिको ठुलो त्यो गाडीहरू रोक्ने छ नि, अनि त्यहाँ भाइहरू दुईवटा छ, मैले उठेर आएर भने हालेलुया अरे त्यो पैसा तिर्ने बेलामा अनि भाइहरूले भने तपाईँ क्रिस्चियन हो दाजु, किन कराउनु हो यहाँ आएर? अनि यत्रो चेक गर्दा पनि केही रहेन, अनि मेरो परमेश्वरलाई धन्यवाद दिएको भने तिनीहरू पनि तर्सियो। अनि अचेल तिनीहरूले मलाई त्यहाँ जाने बित्तिकै हालेलुया दाइ आयो है भन्छ होइन। मैले भन्नु खोजेको कुरा चाहिँ तपाईँ र म दोस्रो कुरा चाहिँ वचन पालन गर्ने हौँ। 22ले भन्छ वचन पालन गर्ने हो, 25ले भन्छ वचन पालन गर्ने हो। आफूले ऐनामा हेरेर धोका दिने होइन, सुन्ने, पढ्ने अनि व्यवहारमा नल्याउने, आचरणमा नल्याउने, एटिच्युडमा नल्याउने हो भने तिमीले ऐना हेरे जस्तै हो, तिमीले धोका पाइरहेको छौ। त्यस कारण दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँ र म ख्रिस्टमा असल आचरण निर्माण गर्ने हो भने दोस्रो कुरा चाहिँ ख्रिस्टको वचन पालन गर्नुपर्छ भनेर याकुबले हामीलाई सजेस्ट गर्छ। रोमीको 1:16 यसरी भन्छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, म वचनसँग शर्माउँदिनँ, सुसमाचार भन्नसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। वचनसँग म शर्माउँदिनँ, म वचन पालन गर्छु, किनभने हरेक विश्वासीहरूको लागि यो शक्ति हो। हालेलुया! यो शक्ति हो, यो जोक होइन, यो शक्ति हो। त्यसकारण तपाईँ र मेरो बिचमा वचन अनुसारको जीवन हामीले जिएनौँ भने तपाईँ र मैले असल आचरण ख्रिस्ट येशूमा निर्माण गर्न सक्दैनौँ। असल आचरण निर्माण गर्न नसकेकै कारण कति समयमा हामी परीक्षामा परेका छौँ। याकुबको पुस्तक अलिक अगाडि हेर्नुहोस्, परमेश्वरले तिमीहरूलाई कहिले पनि परीक्षा गर्नुहुन्न भनेछ। म परीक्षा गर्दिनँ, तर हाम्रो मुखबाट निस्किन्छ कमजोरी भयो, मलाई परमेश्वरले परीक्षा गर्नुभयो। होइन, ख्रिस्ट येशूमा मुक्ति पाइसकेपछि हाम्रो जीवनमा कमजोरी हुन्छ। अनि त्यो कमजोरीमा चाहिँ शैतानले काम गर्ने हो र परीक्षामा पर्ने हो। येशूले परीक्षा पर्नु दिनुहुन्न। र तपाईँ आज सुन्दै हुनुहुन्छ, यदि कसैले वचनमा मलाई येशूले परमेश्वरले मलाई परीक्षा गर्नुभयो भन्नुहुन्छ भने गलत हो है, नभन्नु होला त्यो। येशूले तपाईँ र मलाई कुनै हालतले कहिले पनि परीक्षा गर्नुहुन्न। परीक्षा तपाईँ र मलाई शैतानले ल्याउँछ। कहाँ ल्याउँछ? तपाईँ र मेरो कमजोरीमा शैतानले ल्याउँछ। तर परमेश्वरले तपाईँ र मलाई कोही कोही बेला जाँच चाहिँ गर्नुहुन्छ। जाँच र परीक्षा फरक छ। इङ्ग्लिसमा टेम्पटेसन एक्जाम हुन्छ, अलिक फरक छ। तपाईँ र मलाई कोही कोही बेला जाँच गर्नुहुन्छ, हाम्रो विश्वास कस्तो छ, कडा छ, सजिलो छ, त्यसमा चाहिँ गर्नुहुन्छ। तर वचनले भन्छ सहन नसक्ने जाँच म गर्दिनँ भन्नुभएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, दोस्रो कुरा यो परमेश्वरको शक्ति पहिले यहुदीहरूको निम्ति, अन्य जातिको निम्ति पनि। पहिला यहुदीहरूलाई दिइयो शक्ति, वचन सुसमाचार नसुनेपछि तपाईँ र हामीले पायौँ। यो शक्ति चाहिँ परमेश्वरको वचन हो। त्यसकारण ख्रीष्टमा वचन पालन गर्ने पर्छ। यदि वचन पालन गर्यौँ भने मात्रै तपाईँ र म ख्रीष्टमा तपाईँ र मेरो असल आचरण निर्माण हुँदै जान्छ। 10 मिनट 5 मिनट जति लिन्छु म, मेरो घडी अनुसार मैले 23 मिनट बोलेँ, त्यसकारण म मेरो घडीभन्दा म टाढो जान्न है। ख्रीष्टको शुद्धता र पवित्रता धारण गर्नुपर्छ। यदि ख्रीष्टमा तपाईँ र म सही तरिकाले, असल तरिकाले उहाँको आचरणमा निर्माण हुने हो भने तपाईँ र म उहाँ ख्रीष्टको शुद्धता र पवित्रतामा निर्माण हुन आवश्यक छ। तेस्रो कुरा चाहिँ यो भनेर सक्न चाहन्छु। 26 पदमा तपाईँ र मैले हेऱ्यौँ भने यदि कोही मानिसहरू आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोको लगाम लगाउँदैन भने तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसले धर्म व्यर्थ छ। कोही मानिस आफू धर्मी छ भन्छ, आफ्नो जिब्रोलाई लगाम लाउँदैन भने, अर्थात् आफ्नो जिब्रोलाई नियन्त्रणमा राख्दैन भने त्यो मानिसले बोलेको व्यर्थ छ, त्यो धर्मी होइन, त्यो विधर्मी छ भन्छ। यहाँ 27 भन्छ परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिमीहरूका कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। सुन्नुभयो? अनाथ र विधवाहरूलाई, गरिब दुखीहरूलाई साँचो धर्मी चाहिँ त्यही हो, हेरचाह गर्नु। त्यसकारण म हाम्रो घरमा कोही बेला माग्नेहरू आउँछ, म दुई तरिकाले सोध्छु कि यो चोट्टा भएर माग्नु आएको कि साँच्चै नभएर माग्नु आएको कि परमेश्वरले नै पठाउनु भएको। एउटा मनले भन्छ यो ठगा नदिउँ जस्तो लाग्छ, फेरि मनले भन्छ बा म त माग्ने भएर तेरो घरमा आएको थिएँ, परमेश्वरले न्याय पनि गर्नुहुन्छ, त्यस कारण मैले माग्नेहरूलाई दिने गर्छु। कतै बाटोमा देख्यो भने उहाँलाई म दिने गर्छु, सायद मेरो विचारमा सबैले दिने गर्छौँ। र हाम्रो मण्डलीमा दुविधा हुन्छ नि कोही कोही बेला, कोही बिरामी हुनुभएको छ, कोही कष्टमा पर्नु भएको छ, हाम्रो एउटा रिलिफ फन्ड छ, विपत्ति परेको एउटा कोष छ, त्यो कोषमा हामी जम्मा गरिरहेको छौँ अनि आवश्यक पर्ने बित्तिकै हामी त्यो कोष मार्फत काम गर्छौँ। मैले यहाँहरूलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने हेर्नु न, अरू अन्तिम खण्डमा भन्छ आफूलाई संसारबाट निष्कलङ्क राख्नु त्यही हो सबैभन्दा धर्मी। निष्कलङ्क भनेको के हो? हामी त संसारमा छौँ। निष्कलङ्क भनेको पापबाट, छाडा कुराबाट, स्वार्थबाट, मूर्तिपूजाबाट, व्याभिचारबाट, कुविचारबाट, अधर्मबाट, रिसबाट, झुटो बोल्नबाट निष्कलङ्क राख्नु भनेको चाहिँ त्यो चाहिँ संसारका कुराहरू हुन्। अर्थात् त्यो संसार भनेको पापका कुरा हुन्, पाप भनेका शैतानका कुरा हुन्। त्यो शैतानका कुराहरूबाट तिमीले के गर? निष्कलङ्क राख। त्यसकारण मैले यहाँ भनेको ख्रीष्टको शुद्धता र पवित्रता हामीले धारण गर्नुपर्छ। त्यसो भने त्यो पवित्रता, ख्रीष्टको पवित्रता के हो? उहाँ अत्यन्तै पवित्र हुनुहुन्छ, उहाँ निष्कलङ्क हुनुहुन्छ। उहाँको चरित्र के हो तपाईँलाई मलाई थाहा छ। उहाँको गुणहरू के हो? येशूको गुणहरू, त्यो गुणहरू तेरो जीवनमा धारण गर्नु भनेको पवित्रता धारण गर्नु भनेको, त्यो चरित्र धारण गर्नु भनेको, त्यो शुद्धता धारण गर्नु भनेको। त्यसकारण तेस्रो कुरा चाहिँ ख्रीष्टको शुद्धता र पवित्रतामा धारण गर्नुपर्छ, पवित्रता धारण गर्नुपर्छ। यदि ख्रीष्ट येशूमा असल आचरण निर्माण गर्ने हो भने पहिलो कुरा वचन नम्रतापूर्वक धारण गर्नुपर्छ, दोस्रो कुरा वचन पालन गर्नुपर्छ, तेस्रो कुरा ख्रीष्टको शुद्धता र पवित्रता तपाईँ र मैले धारण गर्नुपर्छ। अनि मात्रै ख्रीष्ट येशूमा तपाईँ र मेरो असल आचरण निर्माण हुँदै जानेछ। मत्तीको पुस्तक 12:36-37 यसरी भन्छ, म तिमीहरूलाई भन्छु हरेक व्यर्थको कुरा जो मानिसहरूले बोल्छन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्ने हुन्छ, किनकि तिम्रा वचनहरूको निम्ति निर्दोष ठहरिनेछौ, तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिम्रो दोषी ठहरिनेछौ। हामीले के वचन बोल्यौँ भन्ने कुराले हाम्रो न्याय हुन्छ। त्यसकारण न्यायको दिनमा तपाईँ र मैले के गर्नुपर्छ?
लेखा दिनुपर्ने हुन्छ। त्यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रीष्टको शुद्धता र पवित्रता धारण गरौँ। शुद्ध र पवित्र धर्म अर्थात् साँचो धर्म चाहिँ पहिलो चाहिँ प्रेममा काम गर्नु हो। जस्तै अघि नै हामीले यहाँ हेऱ्यौँ आस्था होइन, अनाथ र विधवाहरूलाई हेरचाह गर्ने रहेछ। दोस्रो चाहिँ यो पापी दुनियाँमा तपाईँ र मैले आफूलाई निष्कलङ्क राख्नुपर्ने रहेछ, पद 27 अनुसार। त्यो चाहिँ पवित्रता र शुद्धता हाम्रो जीवनमा धारण गर्नु। अनि मात्रै तपाईँ र म के गर्न सक्छौँ? हामी ख्रीष्टमा असल आचरण निर्माण गर्न सक्छौँ। त्यसैले ख्रीष्टमा असल आचरण निर्माण गर्ने हो भने तेस्रो कुरा चाहिँ शुद्धता र पवित्रता हाम्रो जीवनमा धारण गर्नुपर्ने हुन्छ। यो धारण गर्ने भन्ने कुरा चाहिँ एक दिन, एक हप्ता, एक महिना, एक वर्ष गर्ने कुरो होइन। यो चाहिँ निरन्तर तपाईँ र मेरो जीवनमा भइरहनुपर्छ। त्यसकारण अन्त्यमा यही भन्न चाहन्छु दाजुभाइ तथा दिदीबहिनीहरू, यदि ख्रीष्टमा तपाईँ र मेरो असल आचरण निर्माण गर्ने हो भने चाहिँ तीनवटा कुरा गर्नु आवश्यक छ। पहिलो कुरा ख्रीष्टको वचन धारण गर्नुपर्छ, 19 र 21 पद, 19देखि 21 पद। दोस्रो कुरा ख्रीष्टको वचन पालन गर्नुपर्छ, 22देखि 25 पद। तेस्रो कुरा ख्रीष्टको शुद्धता र पवित्रता धारण गर्नुपर्छ, 26 र 27 पद। आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईँ एकपटक मनन गर्नुहोस्, यो तीनवटा कुरा तपाईँको जीवनमा छ। आज याकूबको पुस्तकले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, ख्रीष्टमा असल आचरण निर्माण गर्नु हो भने ख्रीष्टको वचन नम्रतापूर्वक धारण गर्नुपर्छ, ख्रीष्टको वचन पालन गर्नुपर्छ, ख्रीष्टको शुद्धता र पवित्रता तपाईँ र मेरो जीवनमा धारण गर्नुपर्छ। आँखा चिम गरौँ अनि एकछिन सोचौँ। आज तपाईँको अगाडि मैले याकूबको पुस्तक 1 अध्यायको 19देखि 27 पद हेरेको छु। हजुरले पनि यो पदहरू गएर एकपटक हेर्न सक्नुहुनेछ। र आजदेखि नै हामी वचन पालन गर्ने अथवा वचन पढ्ने गरौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद। स्तुतिको योग्य महिमाको राजा, तपाईँको वचन हामीले सुन्यौँ, तपाईँको महिमा हुन सकेको होस्। धन्यवाद छ सबै कुराको लागि। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग सदा सर्वदा भइरहोस्। आमेन। सबैलाई जय मसीह। हामीलाई जान।